तपाईहरु वेटमा बस्नुहोस् है।
उहाँ यति बेला ऊर्जा मन्त्री पनि हुनुहुन्छ। कुलमान घिसिङको भव्य स्वागत भइरहेको छ। दर्शकवृन्द,
के साँच्चीकै कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने अब मिल्ने संकेत धेरै नै भइसकेछ र मिल्ने एकदमै पक्का पक्की नै भइसकेछ। साथीहरू, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि बल्ल चाहिँ कुरो बुझ्नुहुन्छ। अलिकति हेरेर अलिकति स्किप गरेर चाहिँ कुरो चाहिँ बुझ्नुहुन्न। सक्नुभर म पनि चाहन्छु कि यो भिडियो एकदमै छोटकरीमै भिडियो बनाऊ भनेर। हस् त साथीहरू, अब चाहिँ भिडियो सुरु गरौँ। जस्तै कि एकदमै आजभोलि सामाजिक सञ्जालमा यो एकदमै हल्ला चलिरहेछ, व्यापक रूपमा हल्ला चलिरहेछ। के भने बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक हुने लगभग लगभग तय नै भइसक्यो। अब चाहिँ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ चाहिँ अब मिल्ने पक्का पक्की नै भइसक्यो। तर यसमा एउटै समाचार होइन, दुई तीन किसिमको समाचार आइरहेछ। त्यसमा अझै फेरि के छ भने फेरि कतैको समाचारमा यस्तो पनि आउँछ कि यिनीहरू अब चाहिँ मिल्न अहिले असम्भव नै छ, मिल्न सङ्केत पनि छैन। र कतै कतैबाट यस्तो पनि आइरहेको छ कि एकदमै मिल्ने पुरै लगभग लगभग पक्कापक्की नै जस्तो भइसकेछ। तर म चाहिँ के भन्न चाहन्छु, उहाँहरूको कुनै यस्तो निर्णय हुन्छ भने अवश्य पत्ता चाहिँ लाग्ने नै गर्छ। तर अहिलेसम्म चाहिँ यो चाहिँ हावाहुरी कुरो मात्र हो। अहिलेसम्म चाहिँ ठोस निर्णय केही यस्तो आएको छैन। हो, संवादमा उनीहरू सबैजना संवादमै हुनुहुन्छ, त्यो सबैलाई थाहा नै छ। तर संवादको अर्थ यो होइन कि अहिले नै उहाँहरू एकदमै एकजुट भइसक्यो भनेर पनि छैन। संवादमा राम्रो कुरो हो, संवाद गर्दै हुनुहुन्छ भनेर एकदमै राम्रो हो। तर अहिलेसम्म चाहिँ उहाँहरू एक भएको छैन र एक भइसकेको निर्णय पनि भएको छैन। त्यही भएर यो हावाहुरीको कुरोमा चाहिँ त्यति विश्वास पनि नगरिदिनु होला। हेर्नुहोस्, हेर्दै जानुहोस् अगाडि अब के हुन्छ के थाहा। हुन त राजनीति, नेपालको राजनीतिमा त रातैभरिमा त कहाँबाट कहाँ के भइहाल्छ भनेर त्यो अब तिनजनाले मिल्ने कुरो कुन चाहिँ ठुलो कुरो हुन्छ भने सम्भव त रातैभरिमा मिलिहाल्छ कि भोलि पर्सि मिल्यो भने झन् राम्रो, एकदमै खुसी पनि लाग्छ। तर अहिलेसम्म चाहिँ मिलेको त्यस्तो न्युजहरू केही आएको छैन। त्यही भएर तपाईँहरू पनि चाहिँ त्यो हल्लाको भरमा मात्र नपर्दिनु होला। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छौँ। हस् त, धन्यवाद।